दर्शकवृन्द नमस्कार। दिव्य दर्शन टेलिभिजनको कार्यक्रम कोरोना विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम मार्फत कोरोनासँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्दै आएका छौँ। आज हामीसँग धादिङ अस्पतालका रेडियोग्राफर निरीक्षक सुन्दरी गिदेल मगर साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। सुन्दरी म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
हाम्रो धादिङ अस्पतालतिर अब कोरोना, धादिङ जिल्लामा कोरोनाको अब लहर त बढ्दो क्रममै छ होइन?
हजुर सर।
धादिङ अस्पतालको अवस्था चाहिँ के छ, कोरोना सङ्क्रमितहरूको अवस्था चाहिँ?
अब हाम्रो धादिङ अस्पतालमा चाहिँ सर हाम्रो 40 जना कर्मचारीहरू चाहिँ हामी सङ्क्रमित छौँ होइन सर।
हजुर
अनि हामी चाहिँ आफू आइसोलेसनमा बसेर हामी आफै पनि आफ्नो स्वास्थ्य स्थिति पनि अब कोहीलाई अलिकति सिभियर पनि हुनुहुन्छ, कोही अब सामान्य लक्षणहरू देखेको पनि हुनुहुन्छ होइन। हामी सबैजना आइसोलेसनमा छौँ र आइसोलेसनमा आफै बसेर पनि हामीले यहीँभित्रको सबै कामहरू चाहिँ अब तपाईँको अब म चाहिँ एउटा रेडियोग्राफर निरीक्षक हो होइन।
हजुर हजुर हजुर
अनि मेरो चाहिँ कस्तो भने मेरो चाहिँ एक्सरे गर्ने मेरो मेन काम हो।
हजुर
मैले चाहिँ यहाँको सङ्क्रमितहरूको चाहिँ एक्सरे गर्नेदेखिबाट लिएर हामी सबै साथीहरू मिलेर चाहिँ अब यहाँको धेरै सबै काममा हामी हेल्प गरिरहेको छौँ सर।
हजुर। तपाईँ स्वयं सङ्क्रमित हुनुहुन्छ होइन? स्वयं सङ्क्रमित हुँदाखेरिको कस्तो कस्तो लक्षणहरू देखा पर्यो तपाईँलाई? पहिला चेकअप गराउनुभन्दा अगाडि के हुँदो रहेछ, यो तपाईँको अनुभवको बारेमा पनि कुराहरू राखिदिनुहोस् न।
हजुर सर, अब फर्स्टमा चाहिँ पहिला चाहिँ अब सामान्य रुगाखोकी होइन, स्टार्टिङ चाहिँ त्यहीँबाट नै हो, रुगाखोकी, अब ज्वरो, अब सुक्खा खोकीहरू होइन, अब त्यहीबाट नै स्टार्टिङ चाहिँ त्यहाँबाट भएको हो।
हजुर हजुर
त्यसपछि पछि टेस्ट गराउँदाखेरि चाहिँ पोजिटिभ आयो, त्यही नै हो सर।
हजुर
अब मलाई चाहिँ त्यति धेरै अब एकदमै सिभियर नै त्यस्तो चाहिँ छैन सर।
हजुर।
सिम्टम्सहरू अब त्यस्तो गाह्रोवाला चाहिँ छैन, त्यही सामान्य लक्षणहरू नै छ सर अहिलेसम्म पनि।
अहिलेको कोरोना अहिले अब फरक अलिकति नयाँ भेरिएन्टको कोरोना भन्ने कुराहरू चलिरहेछ होइन? पहिलेको कोरोना र अहिलेको कोरोनामा के फरक पाउनुभयो तपाईँले?
हजुर।
पहिला त तपाईँ सङ्क्रमित हुनु भएको थिएन होला पहिला चरणमा होइन?
हजुर सर, पहिलाको चरणमा चाहिँ म सङ्क्रमित भएन सर।
हजुर
अब अहिलेको भेरिएन्टको चाहिँ तपाईँको सङ्क्रमण दर चाहिँ एकदमै हाई छ सर, एकदमै छिटो फैलिने, अनि त्यसपछि एकदमै धेरै अक्सिजन लेभलहरू पनि एकदमै ड्रप भइराख्ने होइन, अक्सिजन लेभल मेन्टेन भइ नराख्ने, त्यस्तो खालकोहरू छ सर अहिलेको चाहिँ।
हजुर। पहिला पहिलाको चाहिँ अब सुरु सुरुमा अब अलिकति रुवाखोकी, सास फेर्न गाह्रो हुने त्यस्तो त्यस्तो लक्षणहरू थियो। अहिलेको यो नयाँ भेरिएन्टमा चाहिँ अब बान्ता हुनेदेखि लगायत होइन, अक्सिजन लेभल एकदमै हजुर घट्ने।
अहिले हजुर, हजुर, अहिले यो नयाँ भेरिएन्टकोमा चाहिँ अब थप अरू पनि अब आँखा पाक्ने, कन्जन्क्टिभाइटिसहरू हुने होइन, अनि त्यसपछि अब ऱ्यासेसहरू आउने, अनि त्यसपछि त्यस्तो थप अरू लक्षण पनि छ पहिलाको भन्दा।
हो हो हजुर। अहिले अब वर्तमान समयमा अब पहिला पहिला पनि थियो होला सायद यो कोरोना भाइरस भन्ने चिज होइन, पहिला पहिला चाहिँ चेकअप नभएर हो कि यो समयमा मान्छेले रुवाखोकी त सामान्य रुवाखोकी त सबैले लागिरहेको हुन्छ। अहिलेको अवस्थामा चाहिँ सामान्य रुगाखोकी लागे बित्तिकै मान्छेले चाहिँ कोरोना लाग्यो भनेर बुझ्ने कि के छ यस विषयमा चाहिँ यहाँको कुरा?
हजुर हजुर सर, मैले अलिक बुझिनँ सर।
अब पहिला पहिला पनि अब मान्छेहरूमा रुगाखोकी जस्तो अब सामान्य ज्वरोहरू आउने त्यस्तो लक्षणहरू देखा परिरहन्थ्यो होइन? अहिले मान्छेहरूलाई अब यो समयमा चाहिँ कोरोनाको अब धेरै नै ऊ छ नि त महामारीको अवस्थामा।
हजुर सर। हजुर हजुर।
यस्तो अवस्थामा चाहिँ कोही मान्छेहरूलाई त्यस्तो सामान्य ज्वरो आयो या रुगाखोकी त्यस्तो आयो भने पनि कोरोना नै हुनसक्छ भन्ने डराउनु पर्ने अवस्था हो र?
यस्तो सर, अब हुनसक्छ भनेर त गर्नु, अब सिम्टम्स त तपाईँको अब लाग्न त पहिला पनि अब रुगा खोकी ज्वरो भनेको त अब जहिले पनि लागिराखेकै हो होइन, सबैलाई भइराख्ने नै हो।
हजुर हजुर
तर अब अहिलेको कोरोनाकोमा चाहिँ अब लक्षणहरूमा चाहिँ अब मेन सुरुवाती लक्षणहरू चाहिँ त्यही नै भयो कि रुगाखोकी ज्वरो यिनीहरूबाटै सुरुवाती हुने भयो होइन, अनि त्यही भएर नै हो सर।
हजुर। यहाँहरू अब 40 जना सङ्क्रमित हुनुहुन्छ भन्नुभयो होइन? यहाँहरूको कति कति दिन भयो, कति अवधि भयो यहाँहरूको फेरि परीक्षण गरेर अब त्यो पोजिटिभ नेगेटिभ देखिने अवस्थाको पुग्नुभयो कि के छ यसको अवस्था?
हजुर। अहिले चाहिँ म आफै स्वयं सङ्क्रमित भएको चाहिँ सर आज सेभेन्थ डे हो, सातौँ दिन हो।
हजुर हजुर
अब दसौँ दिनमा चाहिँ हाम्रो फेरि रिचेक हुन्छ कोरोना टेस्ट फेरि हाम्रो हुन्छ। त्यसपछि अब नेगेटिभ आयो भने चाहिँ हामी आफ्नो ड्युटीमा फेरि ब्याक टु ड्युटी हुन्छौँ, र पोजिटिभ आयो भने अझै फेरि हामी केही दिन वेट गरेर फेरि कोरोना टेस्ट गरेर फेरि जाने हो।
हजुर हजुर हजुर।
त्यसपछि मभन्दा अघिल्लो साथीहरू चाहिँ 2 दिन अगाडिको साथीहरू हुनुहुन्छ पोजिटिभवाला, उहाँहरू चाहिँ अहिले 9th डेमा हुनुहुन्छ।
हजुर।
अब उहाँहरूले भोलि टेस्ट गर्नुहुन्छ।
हजुर।
अनि त्यसरी नै अब जस थपिने क्रम जारी नै छ अब केसेसहरू होइन, स्टाफहरूमा पनि।
हजुर। स्टाफहरूमा अब पहिला पहिला अघिल्लो पटकमा पनि कोरोना पोजिटिभ देखिएको हाम्रो स्वास्थ्यकर्मीहरूलाई पनि यो दोस्रो चरणको लहरले पनि छोयो भन्ने छ, यो कतिको के छ यो यसमा चाहिँ?
एकदमै सर, अब तपाईँको पहिला योभन्दा अघिल्लो चरणमा पोजिटिभ हुनु भएर र डबल डोज भ्याक्सिनेटेड भइसकेपछि पनि सङ्क्रमित भइराख्नु भएको छ सर हाम्रो सहकर्मी साथीहरू।
भनेपछि यो खोप लगाएको खोपले केही पनि त्यो रोकथाम गर्ने लगायत त्यो न्यूनीकरण गर्न केही पनि सहयोग पुर्याएन भन्नु पर्यो?
ए होइन सर, होइन त्यस्तो होइन सर। अब कस्तो भने तपाईँको जो डबल भ्याक्सिनेटेड छ अब उहाँलाई चाहिँ कोरोनै नलाग्ने, अब पोजिटिभै नहुने भन्ने होइन, कोरोना पोजिटिभ हुन्छ तर सामान्य लक्षण देखिन्छ होइन।
हजुर। हजुर। हजुर हजुर।
अब भ्याक्सिन नलगाएको मान्छे र लगाएकोमा फरक भनेको चाहिँ तपाईँको सिभियरिटी जुन अब त्यो नलाएकोलाई अलिक धेरै सिभियरिटी हुने चान्सेस बढी हुन्छ होइन, अनि हुन्छ नि।
हजुर हजुर।
अनि अब भ्याक्सिनेटेडवालालाई चाहिँ अलिक सामान्य लक्षणहरू मात्रै देखिने त्यस्तो हुन्छ सर।
यहाँहरू 40 जना सङ्क्रमित हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ अहिले कस्तो छ? सबैको सामान्य नै छ कि कसैले अलिकति बढी समस्या आइपरेको छ कि के छ म्याम?
यस्तो छ सर, अब हाम्रो यहाँ चाहिँ अरू पेसेन्टहरू पनि हुनुहुन्छ होइन, हामी कर्मचारीभन्दा बाहेक लगभग 10-12 जना अरू पेसेन्टहरू जो चाहिँ सेचुरेसन जुन अक्सिजनको लेभलहरू चाहिँ मेन्टेन नभएर कसैको हुन्छ नि अक्सिजनको लेभल 60-70मा झरिराखेर अक्सिजनमै हुनुहुन्छ, लगभग 7-8 जना त अक्सिजनमै हुनुहुन्छ होइन, अक्सिजन लगाइराखेकै हुनुहुन्छ।
हजुर। हजुर हजुर।
र हाम्रो कर्मचारीमा पनि एक दुईजना साथीहरू सरहरूलाई चाहिँ अलिकति बढी जस अक्सिजन पनि लगाउनु परेको पनि थियो। अहिले चाहिँ ठिकै छ, हामी अरू चाहिँ ठिकै छौँ सर।
हजुर। यहाँहरू सङ्क्रमित स्वास्थ्यकर्मीहरूले नै अब त्यहाँ खटेर आफ्नो ड्युटी पनि पालन गरिराख्नु भएको छ होइन? अब यसमा चाहिँ कसरी कस्तो सुरक्षाको मापदण्डहरू तपाईँहरूले पालना गर्नु भएर चाहिँ उहाँहरूको के अरे स्वास्थ्य त्यो उपचारमा कसरी ध्यान पुर्याउनु भएको छ?
हजुर सर। अब यस्तो छ सर, उपचारमा चाहिँ अब हामी यहाँ जति पनि अब यहाँ ड्युटी स्टाफमा जो हुनुहुन्छ डक्टर नर्सेसहरू, उहाँहरू आफै पनि सङ्क्रमित हुनुहुन्छ होइन, उहाँहरू आफै सङ्क्रमित हुँदाहुँदै पनि सेवा दिइरहनु भएको छ।
हजुर हजुर।
र हामी आफू जो आइसोलेसनमा बस्न आएका कर्मचारी छौँ, हामी आफैले पनि उहाँहरूलाई सपोर्ट गरेर सहयोग गरेर होइन, सबै मिलेर हामीले अब सबै कामहरू यहाँको त्यो बिरामीलाई खाजा पुर्याउनेदेखिबाट लिएर खुवाउनेदेखिबाट लिएर तपाईँको त्यो अक्सिजनको सिलिन्डरहरू फेरि हामी दोस्रो तल्लामा पुर्याउनुपर्छ। हाम्रो केसेसहरू चाहिँ दोस्रो तल्लामा छ, दोस्रो तल्लामा हामीले अक्सिजनहरू आफै बोकेर लिएर जाने, त्यो अक्सिजन जोडिने, फेरि त्यहाँबाट खाली सिलिन्डर फेरि झार्ने, त्यो फेरि गाडीमा लोड गर्ने, हामी सबै आफैले नै गरिरहेछौँ सर।
यहाँहरूले सङ्क्रमित हुँदाखेरि पनि होइन आफ्नो ड्युटी चाहिँ राम्रोसँग पालना गरेर सङ्क्रमित व्यक्तिहरूलाई पनि उपचारमा थप सहयोग सिलिन्डरहरू बोक्नेदेखि लिएर धेरै राम्रो काम गर्नुभएको रहेछ।
हजुर सर, हजुर।
अरू अब हामीले बाहिर सुनेको न्युजहरू अलिकति अब सबै हस्पिटलको सबै कर्मचारीहरू प्राय सङ्क्रमित हुनुभएर चाहिँ अहिले कर्मचारी आवश्यकता भनेर अब नियुक्तिको लागि पनि आह्वान गर्नुभएको थियो। यसमा चाहिँ कर्मचारीहरू सबैजना अब अहिले सङ्क्रमित हुनुभएर नै त्यस्तो आह्वान गर्नुभएको कि के हो यो कुरा चाहिँ?
अब यो चाहिँ यस्तो छ सर, हजुर, अब यति धेरै सङ्ख्यामा एकैचोटि यसरी सङ्क्रमित हुन्छौँ होला भनेर त अब हामीले त्यो अनुमान गर्न सकेको पनि थिएन, सक्ने कुरा पनि भएन।
हजुर हजुर।
तर हामी एकैचोटि नै सबै सङ्क्रमित भयौँ होइन, 40 जना। तर हाम्रो अझै रिपोर्ट आज आउँदैछ, फेरि भोलि आउँदैछ, दिनानुदिन हाम्रो सङ्क्रमित कर्मचारीहरूको सङ्ख्या चाहिँ बढ्दैछ सर, बढ्दैछ।
हजुर, त्यही भएर चाहिँ हजुर।
अनि त्यसैमाथि अब हाम्रो केसेस बाहिर पनि अब केसेसहरू एकदम धेरै बढिरहेछ।
हजुर म्याम।
अब यति कर्मचारी त अब हामीसँग सीमित कर्मचारी मात्रै हुनुहुन्छ होइन, कर्मचारीहरू थोरै नै हुनुहुन्छ। अब सबैजना सङ्क्रमित भयो भने त अब सेवा दिनलाई त अब कसले दिने र, अब गाह्रै हुन्छ नि त सर।
हो, हस्पिटलमा पनि अरू अरू अब कोरोना नलागेको व्यक्तिहरू पनि उपचारको लागि आइराख्नु भएको होला होइन?
हजुर सर, हजुर, एकदमै।
अलिकति जटिल केसहरू।
अब तपाईँको हस्पिटलको चलाउनै पर्यो, अब हस्पिटलको सबै अब सेवाहरू, ओपिडी बाहेकको सबै सेवाहरू अब हस्पिटलबाट चलि पनि राखेको छ।
हजुर। हो।
अब 40 जना सङ्क्रमित कर्मचारीहरू भइसकेका छौँ, फेरि आइसोलेसनको ड्युटी पनि सबै हेर्नु पर्यो होइन।
हजुर म्याम। हजुर।
गर्दाखेरि अब म्यानेज गर्न त अब त्यति कर्मचारी सबैतिर म्यानेज गर्नलाई गाह्रै हुन्छ, त्यही भएर पनि अब नयाँ कर्मचारीहरूको लागि चाहिँ आह्वान गर्नुभएको होला।
हजुर। अहिले अब स्वास्थ्य कर्मीहरूलाई नै अब कोरोना लाग्यो भनेर जनमानस पनि बढी नै त्रसित भइराख्नु भएको छ होइन। अब हामी सामान्य मान्छे उति व्यक्तिगत सरसफाइमा पनि ध्यान दिँदैन, अब खानपानमा पनि यत्तिकै हामीले अलिकति हेलचेक्राइ रूपमै गरिरहेको हुन्छ।
हजुर।
यो कोरोना नै लाग्छ होला भनेर अलिकति बढी मान्छेमा सन्तास उत्पन्न भएको छ। यो विषयमा चाहिँ यहाँलाई के लाग्छ? अब तपाईँहरू जति पनि सङ्क्रमित हुनुहुन्छ होइन, उहाँहरू अब के मार्फत चाहिँ यस्तो भएको होला त?
सन्तास भन्दा पनि यसमा चाहिँ आफू मेन आफू सजग हुनु पर्यो सर होइन।
हजुर।
अब कस्तो भने अब हामी कर्मचारीहरू चाहिँ अब डे बाई डे अब हामी हस्पिटलमा लगभग 100-150 जनासँग हाम्रो कन्ट्याक्ट हुन्छ बिरामीहरूको, त्यहाँबाट हामीलाई चाहिँ एकदम हाइली चान्सेस अब हामीले ट्रान्समिट हुने चान्सेस त्यो हुने भयो।
कन्ट्याक्ट हो सर्ने, हजुर
तर बाहिर पब्लिकहरू चाहिँ जो हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति सोसियल सामाजिक दूरीहरू कायम गरेर बस्न सक्नुहुन्छ होइन।
हजुर
अब मास्क लगाउने गर्न सक्नुहुन्छ। अब यस्तो बिहे भोज पार्टी अब हुन्छ नि यताउति ग्यादरिङ हुने त्यस्तोहरूमा चाहिँ अब सामेल हुनु भएन होइन।
हजुर हजुर,
अब तपाईँको त्यो हातहरू बारम्बार धोइराख्नु पर्यो। त्यति गर्दा त अब सायद अलिकति भए पनि अब हजुर।
न्यूनीकरण गर्न सकिन्छ भन्नु पर्यो। हजुर। अब कोरोना यो दोस्रो लहरमा अब लगभग धादिङ जिल्लामा सङ्ख्या पनि धेरै नै पुगेको छ। अब अस्ति भर्खरदेखि हाम्रो लकडाउन पनि सुरु भएको छ म्याम होइन। अब यो कोरोना दोस्रो चरणको यो चाहिँ कहिलेसम्म ऊ होला त?
हजुर।
यहाँलाई के लाग्छ? यहाँ सङ्क्रमित हुनुहुन्छ, यो एकदमै छिटो फैलिन्छ भन्ने पनि छ होइन। यो चाहिँ कस्तो खाले रहेछ, कसरी चाहिँ बच्न सकिन्छ होला यसबाट?
हजुर।
यहाँले अघि पनि कुराहरू राख्नुभयो, भिडभाडमा नजाने, मास्क सेनिटाइजरहरू युज गर्ने होइन, हातहरू।
हजुर, यसको एकदमै मेन अब तपाईँको उपाय, अब यसबाट बच्ने उपाय भनेकै अब मेन त सामाजिक दूरी नै हो है। जबसम्म अलिकति हामीले सामाजिक दूरी कायम गर्न सक्दैनौँ, अब त्यो भयो भने मेन त सामाजिक दूरी नै हो।
हजुर
त्यसपछिको तपाईँको अब मास्कहरू लगाउनु पर्यो, बारम्बार हातहरू धोइराख्नु पर्यो, सेनिटाइज गर्नु पर्यो, त्यही नै हो सर।
हजुर
त्यति गऱ्यो भने पनि धेरै हदसम्म चाहिँ बच्न सकिन्छ सर।
हजुर। अहिले यो कोरोना जित्नलाई चाहिँ अलिकति मान्छेले पौष्टिक तत्त्वहरू पनि बढी युज गर्नुपर्छ भन्ने पनि छ होइन। यस विषयमा चाहिँ कस्तो कस्तो खानेकुराहरू खानु उपयुक्त होला त, यहाँलाई के लाग्छ?
हजुर। अब पौष्टिक तत्त्वमा चाहिँ अब अलि हेल्दी कुराहरू नै खानु पर्यो होइन।
हजुर।
अब फलफुलहरू, सागपातहरू अलिक बढी खानु पर्यो। त्यही नै हो सर फ्रुट्समा त अब।
अक्सिजन लेभल अलिकति बढाउनको लागि चाहिँ पानी बढी पिउनुपर्छ भन्ने पनि आइरहेछ, यो सत्य हो त म्याम?
हजुर।
हजुर।
हजुर हजुर हजुर, पानी पनि अब पानी त अब नर्मल अरू बेलै पनि त अब पानी त पिउनु पर्यो होइन।
अरू बेला पनि? हजुर हजुर
अब यो बेलामा पनि अझै बढी पिउनु पर्यो। बढी भन्नाले अब तपाईँको दिनको 3 लिटर 4 लिटरसम्म पानी त खानु पर्यो
हजुर
कम्तीमा।
हजुर हजुर। अरू अब यो कोरोनासँग सम्बन्धित रहेर चाहिँ हामीले होइन यो अरू अरू विषयवस्तुहरू पनि कुरा गरिसकेका छौँ होइन। हामी चाहिँ यहाँ सङ्क्रमित हुँदाखेरिको अवस्था यहाँलाई अहिले सामान्य नै छ, खासै खासै अरू लक्षणहरू
हजुर। हजुर सर, हजुर, सामान्य नै छ सर। अब त्यस्तो एकदम सिभियर नै त छैन, सामान्य लक्षणहरू मात्रै छ सर।
हजुर हजुर, यसलाई
त्यही भएर नै अब सबै यहाँ सहयोग गरिराख्न सकेका छौँ। अब यदि लक्षणहरू अलिकति गम्भीर खालको देखेको भए त अब हामीले पनि यहाँ आइसोलेसनमा अब अरूलाई हेल्प गर्ने, यताउति काम गर्ने गर्न सक्दैनथ्यौँ होला होइन।
हजुर,
यो त हामीलाई अलिक सिम्टम्सहरू लक्षणहरू चाहिँ अलिकति नर्मल खालकै देखिरहेको छ, त्यही भएर हामीले सबै कामहरू यहीँ सबै मिलेर गरिरहेको छौँ सर।
कोरोनाबाट बच्नलाई चाहिँ अहिले मान्छे स्वयं आफै नै चाहिँ सजग भएर बस्नु पर्यो भन्नुभयो यहाँले, यहाँको कुरा अनुसार होइन त?
हजुर हजुर, एकदम एकदम सर।
अब अरू अरू सरकारले जति पनि अब सूचना प्रवाहहरू गर्नुभएको छ होइन, अरू अरू विभिन्न उसबाट यो यो गर्नुपर्छ भनेर कोरोनाको सम्बन्धित अब सूचनाहरू पनि प्रवाह गर्नुभएको छ। यसमा चाहिँ मान्छे व्यक्ति स्वयं आफै सचेत भएन भने चाहिँ कोरोना लाग्छ भन्ने यहाँको निष्कर्ष हो।
हजुर सर।
कोरोनाबाट बच्नलाई चाहिँ अब मान्छेले आफै नै चाहिँ सजग भएर बस्नु पर्यो। अरू अरू जो मान्छे भेटे पनि अलिकति अब योसँग चाहिँ यस्तो होला है भनेर अलिकति आफै चनाखो भएर हिँड्नु पर्यो होइन म्याम?
एकदम सर, आफै सजग भएर बस्नु पर्यो सर। मेन कुरा भनेको सोसियल डिस्टेन्स, सामाजिक दूरी कायम गर्नु पर्यो, मास्क लगाउनु पर्यो, हात बारम्बार धोइराख्नु पर्यो, सेनिटाइज गर्नु पर्यो।
हजुर हजुर
यति गर्दा पनि धेरै हदसम्म चाहिँ बच्न सकिन्छ सर। अब अरू पब्लिकको उसमा चाहिँ अब हामी स्वास्थ्य कर्मीको लागि चाहिँ अब स्वास्थ्य कर्मी त एभ्रिडे हामी त अब धेरैजनासँग कन्ट्याक्टमा हुन्छ, त्यसको लागि हामीले पनि आफ्नो प्रोटेक्सनको लागि त अब हामीले आफ्नो पिपीहरू त लगाइहाल्छौँ होइन।
हजुर हजुर।
हजुर, पब्लिकको लागि पनि अब त्यति गर्नु पऱ्यो सर।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ होइन म्याम? अब यो कार्यक्रम अब सङ्क्रमित व्यक्तिहरूले पनि हेरिराख्नु भएको होला, उहाँहरूले चाहिँ के सुझाव दिन चाहनुहुन्छ यहाँले आफै सङ्क्रमित हुनुभएर चाहिँ?
हजुर सर। सङ्क्रमित व्यक्तिहरू अब जो होम आइसोलेसनमा बस्नु भएको छ होइन, अब उहाँहरूलाई आफ्नो यदि सास फेर्न गाह्रो भयो भने, अब कि अब ज्वरोहरू पनि अब धेरै आयो भने, त्यस्तो भयो भने घरमै होम आइसोलेसनमा मात्रै नबसिराख्नु होला, सकेसम्म नजिकको स्वास्थ्य संस्थामा पुग्नु होला होइन।
हजुर। हजुर।
अनि अब पल्स अक्सिमिटर जुन चाहिँ अक्सिजनको नाप्ने पल्स अक्सिमिटरहरू छ भने बारम्बार बेला बेलामा अक्सिजन नापिराख्नु होला, ज्वरोहरू हेरिराख्नु होला। जब 94 भन्दा तल चाहिँ SpO2 drop भयो भने त्यसपछि तुरन्तै आफ्नो नजिकको स्वास्थ्य संस्थामा पुग्नु होला। अनि मेन भनेको एउटा कस्तो भने जुन एउटा एन्जाइटी, अब धेरै स्ट्रेस नलिनु होला। अब मान्छे एकदम आत्तिएर हुन्छ नि, चिन्ताहरू लियो भने झन् त्यही स्ट्रेसले नै मान्छेलाई एन्जाइटीले नै झन् विक बनाउँछ कि।
डर। हजुर हजुर। हो हजुर, त्यो पनि।
त्यही भएर अब धेरै त्यस्तो नि अब यस्तो स्ट्रेसहरू, अब एन्जाइटीहरू त्यस्तो चाहिँ अब स्ट्रेसहरू चाहिँ अलि लिनु भएन, त्यही नै हो सर।
हजुर, समयको लागि एकदमै धेरै धेरै धन्यवाद छ यहाँलाई। शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ। अहिले चाहिँ छुटौँ है म्याम।
धन्यवाद सर। हजुर।
हस्, धन्यवाद।
हजुर सर।
अन्त्यमा अब टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले चाहिँ के भन्न चाहनुहुन्छ यहाँको सुझाव?
अब कोरोनालाई सामान्य रूपमा नलिनु होला, हेलचक्राइ नगर्नु होला, सम्पूर्ण मापदण्डहरू पुरा गर्नु होला।
हजुर।
अब यसको कोरोनाबाट बच्न लागि चाहिँ स्वयं आफै नै सजग रहनुपर्छ। अब मेन सामाजिक दूरी कायम गर्नु पर्यो, मास्क लगाउनु पर्यो, सेनिटाइज अब हातहरू धोइराख्नु पर्यो, त्यही नै हो सर।
हजुर।
अब यसलाई हेलचक्राइ चाहिँ एकदम सामान्य रूपले नसोच्नु होला भन्न चाहन्छु सर।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। यहाँको स्वास्थ्य पनि अलिकति छिटै निको होस् भन्ने हाम्रो कामना पनि छौँ। अहिले चाहिँ छुट्टिन्छौँ है म्याम।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले धादिङ अस्पतालका रेडियोग्राफर निरीक्षक सुन्दरी गिदेल मगरसँग कोरोनासँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। यहाँलाई कोरोनासँग सम्बन्धित केही जिज्ञासा या केही गुनासो छ भने हाम्रो टेलिफोन नम्बर 010 521 260मा सम्पर्क गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी पछिल्लो दिनहरूमा पनि कोरोनासँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने नै छौँ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिरमान तामाङ लगायत क्यामेरामा सुरज लम्साल पनि बिदा हुन्छौँ। नमस्कार।